नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 146औँ दिनको शुभ बिहानीमा स्वागत छ दर्शकवृन्द। जय देश जय खेल भन्दै लागौँ अब भिडियोतिर। दर्शकवृन्द, यो हाम्रो ब्लक ए भने ब्लक एमा चाहिँ अहिले यो बिमहरू राखेर फर्मा फ्रेमहरू सेट गरिसकेको अवस्था छ भने यो फर्मा फ्रेमहरू सेट गरिसकेपछि यो बिम ढलानको लागि पनि यहाँ पम्पहरू रेडी गरिसकेको छ भने दर्शकवृन्द, यो सँगसँगै अब यो बिम आज यो बिम ढलान हुनेछ र त्यसमा चाहिँ माटो फिलिङको काम सँगसँगै अनि लेभलिङ र त्यसपछि इँटा लगाएर यो भागमा चाहिँ त्यसपछि इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यसपछि त्यसमा रडहरू बिछाउने, डबल जाली बुन्ने साथसाथै त्यसपछि चाहिँ अनि एउटा प्यारापिटको आकार लिनेछ र अन्तिम ढलानको लागि रेडी हुनेछ यो ब्लक ए पनि। साथै दर्शकवृन्द, यो हो हाम्रो बी ब्लक भने बी ब्लक चाहिँ हिजोदेखि यता डन्डी मातेर प्यारापिटको आकार लिने काम भइरहेको थियो छेउतिर भने आज एक रातमै तपाईँहरूले देख्न सक्नुहुन्छ यता पुरै प्यारापिटको आकार लिइसकेको छ यो बी ब्लकले भने आजदेखि यो फर्मा फ्रेमहरू राखेर दर्शकवृन्द यो बी ब्लक चाहिँ भोलि ढलान हुनेछ भने जुन हाम्रो यो बी ब्लकको उतापट्टि सी ब्लक थियो, सी ब्लकमा चाहिँ तपाईँहरूले यो देखिरहेको यो सी ब्लक हो जुन अस्ति ढलान भएको थियो भने राति पानी परेर अनि ढलान रोकिएसँगै यो हिजो सम्पन्न भएको थियो यो सी ब्लक भने आजदेखि चाहिँ यो सी ब्लकमा फर्मा फ्रेम निकाल्ने काम सुरु भइसकेको छ। त्यो छेउबाट तपाईँहरूले देखिराख्नुहुन्छ एकजनाले त्यो फर्मा फ्रेमहरू चेक गर्दै हुनुहुन्छ र सेट भइसकेको र त्यो छेउबाट अस्ति ढलान सुरु भएको भागबाट चाहिँ निकाल्ने काम सुरु भइसकेको छ भने बाँकी भनेको त हाम्रो डी ब्लक, ई ब्लक र एफ ब्लक चाहिँ रेलिङको काम पनि सकिए सँगसँगै फिनिसिङ चिल्याउने काम, केमिकल राखेर पोटास गर्ने काम, ड्रिलिङ गर्ने काम सकिसकेको छ भने कुर्सी जडानको काम बाँकी छ। कुर्सी जडानको लागि दर्शकवृन्द कुर्सी जडान गर्ने केही सामानहरू चाहिँ सकिएको हुँदा अब आउने कुर्सीसँगै आउने भएको कारणले गर्दा अलिकति माथिल्लो एफ ब्लक, ई ब्लक र डी ब्लकमा चाहिँ कुर्सी जडानको अलिकति ढिलो हुन गइरहेको छ भने त्यो सबै सामान आइसकेपछि त्यसपछि माथिपट्टिको ढलान सम्पन्न एफ, ई र डीमा पनि कुर्सी जडानको कामले तीव्रता लिनेछ। साथै यो जुन यो तिरपालले कभर गरिएको भाग छ यो चाहिँ हिजो राति ढलान भएको थियो भने यो ढलान सँगसँगै आज दर्शकवृन्द यो ढलान पनि कम्प्लिट भइसकेको। यो ठ्याक्कै दुईटा यो ब्लक दुईटा प्यारापिटको बिचको भाग हो, अब यो बाटो भनौँ, यो बाटो भने यतापट्टि जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यसको यो माथिपट्टिको ए ब्लकको पनि यसमा बिमहरू राखिसकेसँगै आज फर्माहरू पनि निकै नै राखिसकेको र आज यो बिम ढलानको काम पनि अगाडि बढ्नेछ। साथै दर्शकवृन्द, यो हाम्रो ढलान सम्पन्न एक नम्बर ब्लकको अन्तिम ब्लक हो, यो ढलान सम्पन्न हो भने यो ब्लकमा पनि कुर्सीहरू निकै राखिसकेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै कुर्सीमै भएको यो ब्लक। यसमा अहिले तिनवटा कलरको कुर्सीहरू आइसकेको छ भने चारवटा कलरको यो सँगसँगै एउटा निलो कलरको आउन बाँकी छ। निलो कलर चाहिँ आउने नआउने टुङ्गो छैन अझै पनि। यो कुर्सी जडानले एउटा सूर्यमुखी फुलको आकार दिनेछ भने त्यो फुलको आकार देख्नको लागि यो हरेक ब्लकमा यो ढलान सम्पन्न ब्लकहरूमा कुर्सी चाहिँ भरिभराउ भएको हुनुपर्छ भने त्यसपछि चाहिँ योले चाहिँ कस्तो आकार र कतिसम्मको सुन्दरता दिनेछ भन्नेमा भर पर्नेछ। अहिले चाहिँ यो कुर्सीहरू जुन यो जडान भएको कुर्सीहरू छ यसमा सबैभन्दा धेरै भनेको पहिलो र खैरो कुर्सीहरू। यो प्रत्येक यो छेउतिर चाहिँ हरेक ब्लकको छेउतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो इस्ट जोनतिर यानि कि यतातिर यो 60,000 स्क्वायर फिटतिरको प्यारापिटमा पनि छेउतिर हरेक प्यारापिटको छेउतिर कुर्सी नै कुर्सी छ भने सुरुमा चाहिँ स्टार्टिङ फेजमा चाहिँ खैरो कलरको छ भने अनि माथिपट्टि चाहिँ पहेँलो र बिचबिचमा चाहिँ छ्यासम्यास सेतो र रातो देख्न सक्नुहुन्छ। निलो कलरको कुर्सी चाहिँ अरू कुर्सीहरूभन्दा त्यो निलो कलरको अलिक कस्ट पनि बढी पर्ने भएको कारणले गर्दा चाहिँ अलि दोधारमा परेको छ भने बाँकी कुर्सीहरू चाहिँ फिटिङ र जडान भइरहेको छ।
अहिले चाहिँ दर्शकबिन अहिले कुर्सी फिटिङ र जडानमा भन्दा रेलिङको काममा तीव्रता देखिएको छ, किनभने कुर्सी फिटिङको लागि केही सामान सकिएको र त्यो सामान नआइपुगेको भएर फिटिङ र जडानमा चाहिँ अहिले त्यस्तो काम देखिएको छैन भने अहिले सबैभन्दा काम भनेको रेलिङमा हो। आजसम्ममा हिजो नै पुग्ने जानकारी थियो भने अब हिजो पुग्न सकेन। आज रातिसम्ममा चाहिँ कुर्सीहरू आइपुगेको खण्डमा कुर्सी फिटिङको लागि सामान र जडानको लागि पनि सँगसँगै सामान आउने र त्यसपछि चाहिँ यो हरेक ब्लकमा तीव्रता देखिन्छ कुर्सी फिटिङ र जडानमा पनि। अबको एनपिएलमा हामीले यही प्यारापिटमा बसेर हरेक सिक्स र चौकाको हामीले रौनक हेर्नेछौँ भने सिक्सको डिस्टेन्स सँगसँगै बलिङको स्पिड पनि यही प्यारापिटबाट हेर्न सक्छौँ भने दर्शकबिन सँगसँगै रमाउने र उफ्रिने काम त छँदै नै छ अब आउने एनपिएलमा। यो हाम्रो इस्ट जोनतिरको VIP parapet, east zone parapet, VIP parapet भनेको यही हो दर्शकबिन। अहिले यसमा सबैभन्दा बढी काम भनेको रेलिङको काम भइरहेको छ, एकदम रेलिङमै देखिएको छ। साथसाथै फिनिसिङको काम, प्लास्टरको काम पनि भइरहेको छ भने हिजो चाहिँ यता यो डन्डीहरू, यो रेलिङको डन्डीहरू राखिएको थियो भने आज चाहिँ जोडिसकेको छ। यो तिनटै ब्लकमा चाहिँ यसरी रेलिङमै देखिसकेको छ भने माथिपट्टि पनि रेलिङको काम भइरहेको छ र कुर्सीको काम चाहिँ अहिले भइरहेको छैन यो इस्ट जोनतिर पनि, यानि कि भिआइपी जोनतिर पनि, किनभने अहिले कुर्सीको लागि चाहिँ केही सामानहरू सकिएको र त्यो सामान आइपुग्न टाइम लागिरहेको कारणले गर्दा अहिले चाहिँ रेलिङतिर चाहिँ एकदमै तीव्रता देख्न सकिन्छ। जता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ रेलिङ नै रेलिङ छ। यो बिचमा पनि रेलिङ, साइडमा पनि रेलिङ छ भने रेलिङले एउटा आकर्षक पनि देखिएको छ भने अलिकति चाहिँ अब यो जुन यो माथिल्लो हाम्रो यो रेलिङभन्दा यो बिचको भागभन्दा माथिल्लोपट्टि चाहिँ कुर्सीहरू छेसमेसै राखिएको छ। यो भागमा चाहिँ बाँकी कुर्सीहरू जडान गर्न बाँकी छ भने त्यसको लागि चाहिँ एक दुई दिन अझै लाग्ने छ सामान आइपुग्न र कुर्सी फिटिङ र जडान गर्न भने अहिले त्यति बेलासम्म चाहिँ यो रेलिङको काम सकाउने काम भइरहेको छ दर्शकबिन। यो हो हाम्रो सुरुमा ढलान सम्पन्न इस्ट जोनतिरको 1 नम्बर ब्लक भने यो 1 नम्बर ब्लकमा चाहिँ साइडतिर पनि माथि छेउतिर पनि यो तपाईँहरूले देखिरहेको यो छेउतिर पनि कुर्सी पनि राखिए सँगसँगै रेलिङको कामले पनि यो अन्तिम छेउतिर चाहिँ समापन र सम्पन्न र पूर्णता पाइसकेको छ भने बाँकी अहिले सरसफाइको काम, फिनिसिङको काम पनि सँगसँगै भइरहेको छ। दर्शकबिन यतातिर जुन यो आरएमसीको काम हुन्थ्यो भने यतातिर चाहिँ काम सकिएसँगै अहिले कुनै पनि यो इँटा, कङ्क्रिट, सिमेन्ट, बालुवाहरू केही पनि छैन। यताबाट चाहिँ त्यो डिपार्ट नै हटाइसकेको छ भने काम चाहिँ अब सम्पन्न भए ल सँगसँगै काम चाहिँ अन्तिम चरणतिर पुगे सँगसँगै यतातिरको सबै सामानहरू पनि, यतातिरको सबै डिपार्ट पनि हटाइसकेको छ भने अब काम पनि धेरै छैन। अबको काम भनेको दर्शकबिन, अबको काम भनेको यसमा चाहिँ दुईटा ब्लक ढलान हुन बाँकी छ भने त्यसमा फिनिसिङ गरेर बाँकी भनेको कुर्सी जडान हो भने बाँकी यो साइडबाट सरसफाइको काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। यो टहरा पनि अब यो काम सकिए सँगसँगै अब कामदार पनि कटौती हुँदै गइरहेको छ भने यो टहरा पनि सबै भत्काइनेछ। यो काम समापन हुनुभन्दा, हस्तान्तरण गर्नुभन्दा अगाडि यो सबै टहराहरू भत्काइनेछ। यो हाम्रो इस्ट जोन प्याराफिट यानि कि भिआइपी प्याराफिटको पछाडिपट्टिको एकदमै सुन्दर र आकर्षक देखिएको यो सुन्दर दृश्य दर्शकबिन। यसमा अस्तिसम्म हिजोसम्म चाहिँ यसमा चाहिँ खटहरू बाँध्ने काम भइरहेको थियो भने त्यो सँगसँगै अब हिजोदेखि चाहिँ यसमा हिजो बेलुकादेखि चाहिँ दर्शकबिन यसमा प्लास्टरको काम पनि सुरु भइसकेको छ भने यो प्लास्टर सँगसँगै यता एकदम आकर्षक र सुन्दर देखिन थालिसकेको छ। यताको काम चाहिँ अब फिनिसिङतिर गइसकेको छ भने यो इस्ट जोनको प्यारापिटले चाहिँ अब छिट्टै नै पूर्णता पाउनेछ भने अब यसमा चाहिँ यतापट्टि जुन यो तपाईँहरूले देखिरहेको भाग छ यसमा प्लास्टरको काम सकिसकेपछि अनि माथि पनि कुर्सी राख्ने काम सकि नै लागिसक्यो र अनि रेलिङको काम पनि सकि नै लागिसक्यो भने त्यसपछि चाहिँ यो भाग चाहिँ कम्प्लिट पुरा हुनेछ। अहिले चाहिँ यो प्लास्टरको लागि यसमा चाहिँ दुईटा टिम खटाएको छ। यो पछाडिपट्टि फिनिसिङको लागि प्लास्टर गर्ने दुईटा टिम खटाएको छ भने यो प्लास्टरले पनि तीव्रता पाइसकेको छ हिजोदेखि भने अबको 2-3 दिनभित्रमा यो भागले पनि प्लास्टरमा पूर्णता पाउनेछ, साथसाथै कुर्सीमा पनि पूर्णता पाउनेछ, रेलिङमा त भोलि पर्सिसम्ममा पूर्णता पाउने नै छ भने त्यसपछि अन्तिम हस्तान्तरणको लागि पर्खाइमा यो भिआइपी जोन यानि कि इस्ट जोनतिरको प्यारापिट। साथसाथै दर्शकवृन्द, यहाँ तपाईँहरूले देखिरहेको यो जुन यो भर्याङ छ, यो भर्याङमा पनि अब फिनिसिङको काम, रेलिङको काम बाँकी छ भने माथिबाट प्लास्टरको काम त सँगसँगै आइसकेको छ भने यतातिर चाहिँ सरसफाइको काम चलिरहेको छ अहिले। दर्शकवृन्द, यो हाम्रो हाइमास्ट पोल भने यो जडानको लागि यता प्रतीक्षामा छ भने जडानको लागि क्रेन आइपुगेको छैन। अस्ति यो फ्लड लाइट कम्पनी सम्बन्धित एउटा हाम्रो भित्रको कर्मचारीलाई सोद्धाखेरि नेपालमा चाहिँ क्रेन महँगो पर्ने र एउटा मात्र भएको कारणले गर्दा इन्डियाबाट मगाएको र भन्सारसम्म आइपुगेको भन्ने जानकारी दिएको थियो भने हिजो हामीले यो फ्लड लाइटको एकजना अर्को सिनियर इन्जिनियर अथवा स्टाफलाई सोद्धाखेरि सबै छवटै पोल चाहिँ आइपुगेपछि मात्र नेपालबाटै क्रेन मगाउने र त्यसपछि चाहिँ जडानको काम अघि बढाउने भन्ने जानकारी दिनुभएको छ भने तीनवटा जुन हाम्रो बाँकी हाइमास्ट पोल छ त्यो पोलहरू चाहिँ इन्डियाबाट हिँडिसकेको भन्ने जानकारी पनि गराउनु भएको छ। दर्शकवृन्द, यहाँ पनि यो हाम्रो 45 मिटरको हाइमास्ट पोल चाहिँ यहाँ फाउन्डेसनको छेउमै राखेको छ भने यो जडानको लागि अब कुर्नु नै पर्ने हुन्छ। धेरै साथीहरूले अब नराम्रो कमेन्ट पनि गर्नुहुन्छ। दर्शकवृन्द, हामीले पनि जे अब माथिको स्टाफले भन्यो तपाईँहरूमा हामीले जस्ताको त्यस्तै सेयर गर्ने हो। अब अहिले भन्नुपर्दा त अब एकदम डिटेलमा न्युज पनि दिन छोडिसक्यो उनीहरूले पनि, सायद अब काम ढिलो भएको कारणले गर्दा होस् या के कारणले गर्दा हो, पहिला पहिला चाहिँ एकदम एक्ज्याक्ट न्युजहरू दिन्थ्यो भने अहिले त अब त्यस्तै छ। दर्शकवृन्द, जे उताबाट आयो त्यही हामीले जस्ताको त्यस्तै तपाईँहरूमा सेयर गर्ने हो। बाटोको अवस्था यस्तो छ, अब यो मोटरसाइकलले हिँड्न नि धो भइरहेको छ दाइलाई, निकै नै बेजोक। यता यो अस्ति ढलान सम्पन्न यो बिम आज चाहिँ यसको पनि फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने काम चाहिँ दर्शकवृन्द अब अन्तिमतिर गइसकेको छ। अब दुईटा ब्लक मात्र बाँकी छ भने यो जुन यो बी ब्लकमा चाहिँ यो आज प्याराफिटको आकार लिइसकेको र यो फर्मा फ्रेम राख्ने काम सुरु भइसकेको छ भने सम्भवतः यो भाग पनि आज नै ढलान हुने जानकारी आएको छ। भर्खरको जानकारी अनुसार चाहिँ आज मौसमले साथ दिएको खण्डमा आज राति ढलान गर्ने जानकारी पनि आएको छ। यो भाग अब आज नभएको खण्डमा भोलि त जसरी पनि कन्फर्म हुने नै छ भने सम्भवतः आज नै हुने देखिन्छ। यो बी ब्लक ढलान भने सी ब्लक, बी ब्लक, ई र एफ ब्लक चाहिँ कम्प्लिट भइसकेको र अब दुईटा मात्र बाँकी छ, जुन बी र ए। फेरि मैले सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई भन्न चाहे, धेरै साथीहरूले अझै पनि यो बाहिर चाहिँ वाल लाउँछ कि लाउँदैन भन्ने जानकारी पाउनु भनेर सोधिराख्नुहुन्छ भने दर्शकवृन्द, जुन हाम्रो यो हो अहिले ढलान सम्पन्न प्याराफिट, यो प्याराफिट पछाडिबाट देखिएको यो दृश्य, यसमा चाहिँ जुन तपाईँहरूले यो देखिरहेको भाग छ यो यत्तिकै बस्नेछ, यत्तिकै हाइटमा आउनेछ र यसमा अहिले कुनै पनि बिम पनि उठ्ने छैन, अब कुनै वाल पनि उठ्ने छैन, अहिले कुनै पनि छाना हुने छैन। यो जति छ यो तपाईँहरूले देखिरहेको भाग यो यति नै हुनेछ। अनि दोस्रो जानकारी गराउन चाहे साथीहरूलाई, अहिले यो एरियामा यो प्यारापिटमा छाना पनि हुने छैन भने अहिले यो साइडतिर कुनै पनि शौचालय निर्माणको योजना पनि छैन अहिलेको यो योजनाभित्र भने सेकेन्ड र थर्डमा चाहिँ त्यो शौचालय छ कि छैन त्यो बाँकी छ। अहिले चाहिँ यतापट्टिको लागि क्यानले चाहिँ दुई तिनवटा कन्टेनर ल्याउने भन्ने जानकारी छ।
यो अपकमिङ गेमहरूको लागि भने अहिले कुनै पनि छैन। बाँकी भनेको दर्शकबिन, यो जुन देखिएको भाग छ यसको पछाडिपट्टि चाहिँ यो एरियातिर चाहिँ एउटा रिङ रोड बाटो हुनेछ। साथै जुन यो माथि तपाईँहरूले देखिरहेको यो कामदारहरू बस्ने टहराहरू छ, यो सबै टहरा अबको एक हप्ता 10 दिनमा यो टहरा पनि यहाँबाट भत्काइनेछ भने अहिले कामदार पनि यहाँबाट जाने र बिदाई हुने क्रम पनि जारी छ। काम घट्दै गइरहेको र कामदारहरू पनि घट्दै गइरहेको छ भने अब जुन दुईटा ब्लक बाँकी छ ढलान हुनु, त्यो दुईटा ब्लकमा पनि बी ब्लक आज बेलुकासम्ममा, सम्भवतः आज बेलुका ढलान गर्ने जानकारी छ भने आज नभएको खण्डमा चाहिँ भोलि हुनेछ र त्यसपछि ब्लक ए हुनेछ भने ढलान गर्ने टिम पनि गर्नेछ र त्यसपछि त्यो रडहरू बाँधिसकेपछि अनि बाँकी सबै रडको ढलानको टिमहरू पनि निस्किनेछ। यो हाम्रो ढलान सम्पन्न ब्लकहरू र कुर्सी राखिसकेको, रेलिङ पनि समापन भइसकेको। यो बिचमा चाहिँ यो तपाईँहरूले देखिरहेको यो बिचको भागमा चाहिँ रेलिङहरू निकै नै यो डी ब्लकसम्म राखिसकेको छ भने माथि ढलान सम्पन्न भएको यो ब्लकहरूमा पनि अहिले रेलिङको काम भइरहेको र यो दुईवटा ब्लकमा चाहिँ रेलिङ चाहिँ सकाइसकेको, छेउतिर पनि रेलिङ। साथसाथै अब यो अलिकति कुर्सीको सामान सकिएको, कुर्सी जडान र फिटिङको सामान सकिएको र त्यो चाहिँ अब आउने कुर्सीसँगै आइसकेपछि यतातिरबाट कुर्सी जडान गर्ने काम पनि सँगसँगै हुनेछ भन्ने जानकारी आएको छ भने त्यही जानकारी जस्ताको त्यस्तै हाम्रो यो क्रिकेट प्रेमी दर्शक प्रेमीहरूमाझ। साथै दर्शकबिन, आज यो बी ब्लकमा ढलान भयो भने त्यसको अपडेट पनि गराउने नै छु। सम्भवतः आज बेलुकादेखि ढलान हुने भन्ने भर्खरको जानकारी छ भने आज नभएको खण्डमा भोलि बिहानैदेखि बी ब्लकमा पनि ढलान हुनेछ र यो सी ब्लकको ढलान भएको भागमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने आज ए ब्लकमा बिम ढलान पनि हुनेछ भने सँगसँगै आज सबै कुरा मिलेको खण्डमा बी ब्लकमा पनि अन्तिम ढलान हुनेछ बेलुकादेखि। त्यसको लागि हामी सबैले प्रतीक्षा गर्नैपर्छ। दर्शकबिन, अब ढलान हुनु दुईटा ब्लक बाँकी र त्यसपछि काम बाँकी भनेको कुर्सी जडान र अन्तिम काम भनेको बाटो बनाउने, जुन बाटो बनाउनुको लागि छुट्टै अर्कै कम्पनीलाई ठेका दिइसकेको भन्ने जानकारी छ भने अब काम चाहिँ धेरै पर छैन, काम सकिनै लागिसक्यो भने त्यसपछि हस्तान्तरणको काम बाँकी हुनेछ र त्यसपछि यही हरियाली मैदानमा हामीले हाम्रो नेपाली राष्ट्रिय खेलाडीहरूको एकदम छक्का चौकाको वर्षा सँगसँगै विकेटमाथि विकेट लिएको र त्यही खेलमा हामीले मजा लिनेछौँ यही रङ्गीचङ्गी कुर्सीहरूमा बसेर भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्ते, शुभ दिन।